त्यो निर्वाचनमा, निर्वाचनको हाम्रो तरिकाहरूमा, निर्वाचन प्रणालीमा केही त्रुटिहरू प्रकट भएका छन्। त्यसलाई कसरी सुधार गर्ने भन्ने बारेमा सबैको ध्यान जानु। पैसामा किनबेच गर्ने प्रवृत्ति, भोज भतेर खुवाउने प्रवृत्तिदेखि लिएर निर्वाचन आयोगकै कतिपय ठाउँमा भूमिकालाई लिकन, प्रहरी र प्रशासनको भूमिकालाई लिकन, अनि निर्वाचनका आयोगसँग जोडिएका कर्मचारीको भूमिकालाई लिकन कतिपय ठाउँमा गम्भीर आपत्तिको स्थिति पनि देखा परेको छ। अहिले हामी खास गरिकन अब चुनावको समीक्षा पनि गरिरहेका छौँ, स्थानीय तहको निर्वाचनको समीक्षा गरिरहेका छौँ। हाम्रो पार्टीले पनि केही ठाउँमा महत्त्वपूर्ण सफलता हासिल गरेको छ, गर्व गर्ने लायक सफलता हासिल गरेको छ, राम्रो काम गर्नुपर्छ। त्यसै गरी हामीले अरू विभिन्न ठाउँहरूमा, कतिपय ठाउँहरूमा गठबन्धन दलको सहयोगबाट, तर अधिकांश ठाउँमा हामीले एक्लो आफ्नो शक्तिबाट विजय प्राप्त गरेका छौँ। गठबन्धन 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 भने गीत हामीले ज्यादा लगिदियौँ, त्यसले गर्दाखेरि गठबन्धन आउला अनि सबैको सहयोगले जितौँला भन्ने भावनाले गर्दा हामी एक्लै तयारी गर्ने काम अलिक कम भयो। हामी एक्लै तयारी गरेर अगाडि बढेको भए गठबन्धन नहुँदा हुँदै पनि हामी जित्न सक्ने अवस्था रहेछ भन्ने हामीलाई लागेको छ। संसद भङ्ग भएको छ भने त्यो सरकारले ल्याउने बजेट चुनावी बजेट भनिन्छ, यसलाई चुनावी बजेट भनिँदैन। कसैले आरोप लगाए पनि यो चुनावी बजेट होइन। मन्त्रीजीहरूले सुनिसक्नु भएको छ। अब म गर्नु पर्यो, कमजोरी कहाँ भएको छ, कसरी तपाईँहरूको मुखबाट राम्रो वचन निकाल्न सकिन्छ त्यसबारेमा विचार पुर्याउनुपर्छ। अब प्रचण्डजीले एउटा कार्यक्रममा भन्नुभयो कि मलाई प्रधानमन्त्रीको अफर आएको थियो र त्यसपछि मैले जवाब दिँदै भनेको थिएँ, प्रचण्ड कमरेड तपाईँलाई मात्रै होइन अन्त पनि आएको होला है भनेर मात्रै साङ्केतिक कुरा मैले गरेको थिएँ। र प्रारम्भिक समीक्षा गर्दाखेरि कतिपय पार्टीहरूले कमी कमजोरीलाई स्वीकार गर्नुभएको छ। यति पनि जानकारी गराउँ कि कमजोरी भयो भने स्वीकार गर्नुभएको छ, त्यो एउटा सुखद कुरा हो। कमजोरी रहे है हाम्रो तर्फबाट भनेर स्वीकार भएको छ। तर सबैको बिचमा हामीले समीक्षा गरेका छैनौँ। सबैको बिचमा गऱ्यौँ भने जसबाट कमजोरी भए उहाँले स्वीकार गर्ने स्थिति बन्ला। बढी आशावादी हुन पुग्यौँ। हामी बढ्ता सदाशयताले हामी चल्यौँ। संसार यस्तो रहेनछ भन्ने कुरालाई बल्ल हामीले बुझ्ने स्थिति बन्यो।